सरकारका तर्फबाट राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम सार्वजनिक गरेपछि विभिन्न टिप्पणी आइरहेको छ। समर्थन र विरोध जारी रहँदा प्रधानमन्त्री केपी ओलीले पत्रकार सम्मेलन नै गरेर नीति तथा कार्यक्रमबारे प्रष्ट पार्नु भएको छ। ओलीले सरकारले सार्वजनिक गरेको नीति कार्यक्रम अनुसार नै बजेट आउने र त्यसैबाट मुलुकको समृद्धिले गति लिने बताउनु भएको छ। प्रधानमन्त्री ओलीले मुलुकको चौतर्फी विकास, सुशासन, जनताको भलाइलाई नै मध्यनजर गरी नीति कार्यक्रम ल्याइएको जानकारी दिनुभयो।
सहकारी, सामुदायिक अन्य पक्षहरूलाई त्यसै गरी प्रोत्साहित गरेर अगाडि बढाउने र हाम्रा आन्तरिक प्रयासहरू मात्रै पर्याप्त हुँदैनन्, किनभने आजको ग्लोबलाइज दुनियाँमा आन्तरिक प्रयासहरू मात्रैमा भर पर्दा विकासका प्रयासहरू ढिलो गतिमा अगाडि बढ्न सक्छ।
प्रधानमन्त्री ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीले मेरो सरकार भनेर नीति कार्यक्रम प्रस्तुत गर्नु अन्तर्राष्ट्रिय मान्यता अनुसार नै भएको दावी पनि गर्नुभयो। यो विषयमा अनावश्यक विवाद नमचाउन उहाँले सबैलाई आग्रह गर्नुभयो।
जुन सरकार बन्छ त्यो सरकार राष्ट्रपतिको सरकार हो। राष्ट्रपतिले सरकारको नीति कार्यक्रम आफ्नो संसद मार्फत भनिरहँदा गरिमामय संसदलाई मेरो सरकारको नीति यो छ, कार्यक्रम यो छ भनेर नीति र कार्यक्रम त्यो राष्ट्रपतिको सरकारको नीति र कार्यक्रम राष्ट्रपतिले भन्छ। यो अन्तर्राष्ट्रिय अभ्यास हो।
उहाँले नीति कार्यक्रम अनुसार नै बजेट ल्याउने र त्यसले मुलुकको बृहत्तर विकासका लागि ठूलो मद्दत गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
उन्नतिका निम्ति, वृद्धिका निम्ति हामीले प्रयास केन्द्रित गर्नु परेको छ। सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गर्ने, त्यस प्रयासमा निजी क्षेत्रलाई प्रोत्साहित गरेर सहभागी गराउने, सहकारी, सामुदायिक अन्य पक्षहरूलाई त्यसै गरी प्रोत्साहित गरेर अगाडि बढाउने।
सरकारले आर्थिक वर्ष 2076-77 को लागि सरकारको नीति तथा कार्यक्रम संघीय संसदमा शुक्रबार प्रस्तुत गरेको हो। नीति तथा कार्यक्रममा केपी ओली नेतृत्वको सरकारले गरेको कामहरूको पनि वर्णन गरिएको थियो। नीति तथा कार्यक्रममा सरकारले विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य गरेको उल्लेख गरिएको थियो। सीके राउतसँग भएको सम्झौतालाई लक्षित गर्दै जनअभिमतलाई सम्मान गर्ने सबै राजनीतिज्ञहरू संविधानको प्रावधानलाई आत्मसात गरी राष्ट्रिय राजनीतिको मूलधारमा आबद्ध भएकोलाई असाधारण उपलब्धि भनिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय जगतमा नेपालप्रतिको विश्वास बढेको सरकारको दावी छ। संघीय लोकतान्त्रिक गणतन्त्र लगायतका राष्ट्रिय मुद्दाहरूमा राजनीतिक दलहरूबीच एकता, सहकार्य र विश्वासको वातावरण बनेको पनि ओली सरकारको दावी छ। सरकारको दावी एकातिर छ भने सत्तामा नरहेका दलहरूले भने नीति तथा कार्यक्रम जनतामुखी नभएको आरोप लगाएका छन्। क्यामेरामा अनिल कुमार श्रेष्ठका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।